Hello everybody and welcome back to my YouTube channel खेलको कुरा। यस गडाउ आज न्यु इयर रेजुलेसन होइन, को कोले इन्स्टाको स्टोरी हेऱ्यो, को कोले हेर्नुभयो इन्स्टाको स्टोरी, त्यो सबैजनाले कमेन्ट गरिदिनु होला। मेरो न्यु इयर रेजुलेसन चाहिँ तपाईँहरूलाई मैले चाहिँ यतापट्टि रिभिल गर्नेवाला छु केही समयमा है त। एकछिन प्लिज वेट गरौँ सबैजनाले। So if you like the video guys, सुरुमा भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, किनकि this channel is one of the best channel जहाँ चाहिँ तपाईँहरूले क्रिकेटको न्युज पाउनु हुनेवाला छ। 2024मा एकदमै 2024 was our best day, best year होइन। पर्सनल्ली मेरो त एकदम धेरै नै बेस्ट इयर, जुनमा चाहिँ हामीले 2024को सुरुवातमा चाहिँ लुम्बिनी पडरियामा भएको टुर्नामेन्टलाई हामीले होस्ट गरेको थियौँ, त्यहाँ चाहिँ हामीले काम गरेको थियौँ। र त्यसपछि हामीले के गर्यौँ, त्यसपछि गाइज हाम्रो रुकेन केटा हो, हाम्रो रुकेन। हामीले इच एन्ड एभ्री म्याचको प्री म्याच र पोस्ट म्याच एनालाइसिस गऱ्यौँ। नेपाल जहाँ छ र नेपालको अन्डर 19 टिम, नेपालको वुमेन्स टिम, नेपालको मेन्स टिम सबैको हामीले pre match and post match analysis गऱ्यौँ। त्यसपछि हामीले के गऱ्यौँ, त्यसपछि हामीले गऱ्यौँ केटा हो एकदमै धेरै नै हिस्ट्रीकै फर्स्ट एभर थिङ, जहाँ चाहिँ हामीले के गऱ्यौँ होइन, जहाँ हामीले कोल्याब गऱ्यौँ विराटनगर किङ्ससँग, जहाँ युट्युबरहरूले योभन्दा अगाडि जति पनि टुर्नामेन्ट हुन्थ्यो युट्युबरहरूले मतलब टिमबाट जसलाई जर्सी मात्र पाउन पनि स्ट्रगल गरेर आएको हुन्थ्यो भने हामी खेलकुराको टिमले चाहिँ के गरिदिएको छौँ भन्दाखेरि नियरेस्ट फ्युचरमा चाहिँ सकेभन्दा धेरै चाहिँ क्रिकेट इन्फ्लुएन्सरहरूलाई चाहिँ बाटो खोलियोस्, सकेभन्दा धेरै चाहिँ फुटबल इन्फ्लुएन्सर अथवा स्पोर्ट्स इन्फ्लुएन्सरलाई चाहिँ यहाँ बाटो खोलियोस् भनेर चाहिँ यहाँ चाहिँ हामीले गरेको छौँ होइन। सो अब चिसो त लास्टै नै बढेको छ, सो ओभरअल्ली त्यही नै छ। र this was our new year, this was our 2024, जहाँ चाहिँ हाम्रो the best year थियो, किनकि हामीले जे चाह्यौँ त्यही नै पुगिरहेको थियो। Because हामीलाई हाम्रो सब्सक्राइबर, हाम्रो मतलब हुन्छ नि तपाईँहरूले एकदम धेरै नै मतलब हुन्छ रेस्पेक्ट गर्नुभएको थियो, एकदम धेरै नै माया गर्नुभएको थियो। वाज टु मच क्रेजी होइन, ओभर एक्सपेक्टेड अरे ओभर मतलब ओभर I receive क्या होइन, होइन बब्बाल केटा हुन्छ नि। अब 2025मा त के गर्छौँ त हामीले है त। सो गाइस 2025मा चाहिँ अब हामीले के गर्छौँ भन्ने कुरा पनि छ। That is also the craziest thing कि 2025मा अब हामीले के गर्नेवाला छौँ भनेर पनि that is also the thing कि 2025मा चाहिँ के गर्नेवाला छ खेलको कुरा र खेलको कुराको ओभरअल प्लान चाहिँ के छ त्यसको बारेमा पनि थोरै बहुत चर्चा चाहिँ हामीले गर्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। Because खेलको कुरा is one of the guys best platform होइन, जहाँ चाहिँ तपाईँहरूले क्रेजी क्रेजी तपाईँहरूले यतापट्टि चाहिँ न्युजहरू, इन्साइट्सहरू तपाईँहरूले चाहिँ समयभन्दा धेरै छिटो पाउनुहुन्छ क्या। So if you want like the video guys, please go for channel subscribe पनि गरिदिउँ अनि सपोर्ट पनि गरिदिउँ। सो आजको यो ओभरअल भिडियो तपाईँलाई थाहा नै छ कि कुन टपिकमा हुनेवाला छ र कस्तो खालको कुरा हामी गर्नेवाला छौँ। र आजको mainly topic is gonna be 2024 just guys होइन। नेपालले अब ब्याक टु ब्याक सबै गेम जित्यो भने चाहिँ ल हानिदिएँ ल मैले, नेपालले अब बाँकी सबै गेम जित्नु पर्यो, एउटा पनि गेम हार्नु भएन। आइएलसिडब्लुसी लिग टूको न्यु इयर रेजुलेसन भन्दै not Kopal not जुङ्गा, जुङ्गा पनि म राखौँला दारी चाहिँ टक्क पारामा मिलाएर जेरोमा चाहिँ नभए पनि एकमा दुईमा काटौँला है त। जय नेपाल T20 cup चाहिँ यो जय ट्रोफीकोसँग केही पनि लिङ्क छैन, त्यो चाहिँ तपाईँको युनिभर्सिटी स्टुडेन्टको लागि चाहिँ बनाइएको लिग हो अरे है त। मैले पनि बुझेअनुसार चाहिँ न्यू कोच, न्यू क्याप्टेन होइन, there is new team होइन, न्यू च्यालेन्जेसहरू चाहिँ आउने सम्भावना मैले धेरै देखेको छु 2025मा। र 2025को हाम्रो अक्टोबरमा वर्ल्ड कप क्वालिफायर पनि खेल्नेवाला छौँ र 2025मा अर्को एउटा नेपाल प्रिमियर लिग पनि हुनेवाला छ guys. Yes guys, I don't know, मतलब 12 महिना हामीले कुर्नुपर्छ भन्ने पनि छैन। नेपाल प्रिमियर लिगको 2024को नेपाल प्रिमियर लिग भइसक्यो भने 2025को नेपाल प्रिमियर लिग पनि छिटै नै हुनसक्छ, एराउन्ड दसैँको बिचमा पनि हुनसक्छ। I don't know कहिले आउँछ schedule, but I wanna say one thing कि क्रेजी हुनेवाला छ 2025को इयर है त। अब केटा होम सिरिज पनि छ, अब हाम्रो होम सिरिज पनि छ। ओमानमा गएर हामी एसिया कपको, सरी, हामी वर्ल्ड कप क्वालिफायर पनि खेल्नेवाला छौँ, जसमा तपाईँको टप 3 टिम जानेवाला छ गाइस। यसपालिदेखि पिएनजीलाई हामीले हरायौँ भने we can there still there होइन, जस्तो पिएनजी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो उतापट्टि सेमी फाइनलमा अथवा तपाईँको हेर्नुहुन्छ भने third place ब्याटलमा जसमा I think PNG नै हुन्छ। यसमा चाहिँ we can have a good advantage होइन, हाम्रो एकदम राम्रो एडभान्टेज हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन।
जय ट्रोफी अब 2025को सुरुवातमा चाहिँ हामी जय ट्रोफीबाट गर्नेवाला छौँ। 2025को सुरुवात जनवरी 5देखि अथवा फर्स्ट हाम्रो जनवरीमा चाहिँ हाम्रो के छ भन्दा जय ट्रोफी छ। 2025को सुरुवात हाम्रो जय ट्रोफीबाट हुनेवाला छ, जहाँ चाहिँ तपाईँको बागमती प्रोभिन्स, मध्य प्रदेश, तपाईँको त्रिभुवन आर्मी र यतापट्टि नेपाल पुलिस चाहिँ भिड्नेवाला छ। चारवटा team, top two team is going to play final है त। छैन है, कतार र कुवेत पनि राम्रो छैन, बट I हाम्रो मतलब नेपालको टक्कर भनेको पिएनजी नै जस्तो लाग्छ मलाई चाहिँ कतै न कतै त्यहाँ टप थ्रीमा जानको लागि चाहिँ। र मधेस स्क्वाड चाहिँ यस्तो छ क्या, तपाईँहरूलाई के लाग्छ मधेसमा तपाईँको टप टप प्लेयर भएर तपाईँहरूको मधेस टप फोरमा आएको होइन केटा। Madhesh is the guys freaking underrated team। मधेसले पिएम कपमा पनि जस्ट लाइक दुईटा नेसनल टिमको प्लेयर, यसरी एउटा नेसनल टिमको प्लेयर होइन, पिएम कपको टाकामा मधेस प्रदेशसँग एउटा नेसनल टिमको प्लेयर थियो, त्यो पनि 15-20 गेममा एउटा गेम पर्ने प्लेयर थियो, that was Pawan Sarraf. Pawan सराफभन्दा बाहिर पिएम कपमा कुनै पनि नेसनल टिमको प्लेयर थिएन। तपाईँलाई फेरि भन्नुहोला कि अनिल कुमार शाह नेसनल टिमको प्लेयर हो, बट तपाईँलाई थाहा छैन होला अनिल कुमार शाहले त्यो पिएम कपभन्दा अगाडि नेसनल टिमको ग्याप नै 5-6 वर्षको थियो। सो मधेस प्रदेश मलाई लाग्छ एनपिएलको ओभरअल हिस्ट्रीमा हेर्नुहुन्छ भने वान एन्ड वानली यस्तो टिम हो जोसँग अन्डर 19को प्लेयर हुन्न, जोसँग नेसनल टिमको प्लेयर हुन्न, but they are the fire team। म चाहिँ केटा हो, तपाईँहरू जुन स्कुकै मधेस प्रदेशको स्क्वाड देखाउनुहुन्छ, म चाहिँ त्यस्तो धेरै स्याड हुन्न क्या मधेस प्रदेशको स्क्वाड हेरेर चाहिँ। That is the sure and short question answer। होइन, म्याच चाहिँ तपाईँको हेर्नुहुन्छ भने दुई डेको म्याच हुन्छ। यतापट्टि तपाईँको हेर्नुहुन्छ भने each and every team, each and every टिमसँग match खेल्नेवाला छ। So overally there is a interesting part। The interesting part चाहिँ केनिर छ भन्दाखेरि चाहिँ जुनसुकै टिम पनि हुनेवाला छ फर्स्ट एभर जय शाह ट्रोफीको winner। That would be the craziest, किनकि हिस्ट्री लेखिनेवाला छ। जनकपुरको एनपिएल छ, मधेस प्रदेशले यतापट्टि जय ट्रोफी जितिन्छ भने त केटा क्रेजिएस्ट थिङ हुनेवाला छ। यदि नेपाल पुलिसले जित्छ भने यतापट्टि दिपेन्द्र सिंह ऐरीको यतापट्टि एनपिएलको धोको ट्रोफी उचाल्ने त्यो पनि पुरा हुनेवाला छ। एकदम धेरै नै मजा आउने छ गाइस। यस्तो छ, आकाश त्रिपाठी, आकाश तिवारीले पनि चान्स पाइरहेको छ। तपाईँको यतापट्टि there are so many player होइन जसले चाहिँ चान्स पाइरहेको छ होइन। अभिषेक तिवारी हो, आकाश तिवारी होइन। So Akash Tiwari, his name is Abhishek Tiwari, एकदम ब्रिलियन्ट प्लेयर, उहाँले पनि चान्स पाइरहेको छ। सो मजा आउँछ केटा हो। यस केटा हो, एउटा दह्रो दह्रो बबाल खालको प्रेडिक्सन गर्नु पर्दाखेरि राइट now कन्डिसनमा टी20को स्क्वाडमा हाम्रो मतलब लर्ड, हाम्रो मिस्टर विकेट किपर विनोद भण्डारी चाहिँ आउने चान्स चाहिँ धेरै नै जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली पनि र यतापट्टि गेम वाइज पनि होइन। मतलब Bhandari has that guts to come back in national team in 2025। Yes, Pubudu Dissanayake जस्तो लाग्छ मलाई, जतिसुकै फुर्ती गरे पनि। अब मतलब यदि मलाई गलत प्रुभ गर्नलाई अरू कुनै कोच राख्यो भने छुट्टी कुरा, तर पनि मलाई लाग्छ क्यानको आँखामा राइट now कन्डिसनमा दुईवटा तिनवटा कोच छ। ब्रान्ड होर्जे छ त्यहाँनिर, अनि हाम्रो जगत टमाटा हुनुहुन्छ, because जगत टमाटाले भर्खरै अन्डर 19 छोडेर आउनु भएको छ, फाइनलमा पुगेको छ। सो जगत टमाटा, ब्रान्ड होर्जे र अर्को लास्ट बट not list Pubudu Dissanayake. र म्याक्सिमम् चान्स चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँको जुन कोच छ त्यही कोचलाई चाहिँ रिन्यू गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली, because तपाईँको अरू जसलाई ज्ञानेन्द्र मल्ल अलरेडी अन्डर ए टिममा हुनुहुन्छ। So I don't think होइन, मजा आउँछ केटा। कोच ब्रान्ड होर्जे भन्ने कुरा सुनिरहेको छु मैले, ब्रान्ड होर्जे समथिङ यस्तो नाम छ नि, सुदूरपश्चिमको मेन्टर। नन्दनको बलिङ पनि देख्न पाइन्छ, because Nandan Yadav बागमतीबाट खेल्दैछन् जय शाह ट्रोफीमा। फाड्नेवाला छ केटा हो, जो पनि आउनेवाला छ केटा हो, फाड्नेवाला छ। अक्टोबरमा, यो 2025को अक्टोबरमा T20 World Cup qualifier match हुनेवाला छ र top three freaking team would be there होइन। मजा आउनेवाला छ केटा हो। मैले देखे अनुसार चाहिँ ब्रान्ड होर्जे सुनिरहेको छु। रिकी पोन्टिङलाई ल्याउँदैन केटा हो, रिकी पोन्टिङ not possible. तिम्रोको कमेन्ट पनि तपाईँ कमेन्ट पनि पढ्नेवाला छु। फर्स्ट एभर जय शाह ट्रोफी विनर हुँदैन। Jay Shah trophy, this is यो प्रकार जय शाह ट्रोफी, पहिलाको Jay Shah trophy was different, this is the completely different Jay Shah trophy। This would be the first winner है त। म एउटा कुरा भन्न चाहन्छु, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म्याक्सिमम् मान्छेहरूले यतापट्टि एउटै कुरा भनिरहनु भएको छ कि दिपेन्द्र सिंह ऐरी बिना नेपाल पुलिस केही पनि होइन। So if you guys see Nepal पुलिसको squad, there is Lalit Rajbanshi also, There is Kushal Bhurtel. अब कुशल भुर्तेल त फ्लप नै छ। अब तपाईँले हेर्नु चाहिँ नेपाल पुलिसको स्क्वाडसँग एकदम बवाल बवाल प्लेयर छ, तनाव लिनु परेन। त्यस्तै कुरा आउने भने त्रिभुवन आर्मीबाट यतापट्टि कुशल मल्ल खेल्दैन होला। होइन हो, हावा हो। प्याडी त अप्टन त आउन्न, त ढुक्कै लेखेर आउँछ। ब्रान्डहरू चाहिँ आउँछ कि उस आउँछ कोच पुबुदु आउँछ कि जगट्टा मट्टा, त्यही हो कोच। धेरै आउन्न, हाम्रो एनपिएलकै राउटमा आउँछ। जयशाह ट्रोफी स्किप ब्याटर, जयशाह ट्रोफीमा स्किप ब्याटर हुँदैन केटा। अहिले अलिकति सङ्घर्षको टुर्नामेन्ट छ यार, लास्टै सङ्घर्ष गर्नुपर्छ। अब नेपालको क्रिकेट गेम छैन, अब नेपालको क्रिकेट गेम छ केटा। मतलब फेब्रुअरीदेखि हाम्रो ब्याक टु ब्याक गेम छ फेब्रुअरी। अब त्यसपछि बबाल बबाल गेमहरू बाँकी छ होइन। लाइक भ्यालेन्टाइनमा अब हाम्रो वर्षा पानी आउँछ कि आउन जस्तो लागिरहेको छ मलाई चाहिँ। सो यसपालि एटलिस्ट 2025को मङ्सिरमा चाहिँ भ्यालेन्टाइन बोयको लागि चाहिँ यतापट्टि वर्षा होस्। यस केटा, मङ्सिरमा वर्षा होस् नेपाली क्रिकेटमा।